आयुर्वेद उपचार पद्दती भन्दा अन्य उपचार पद्दतीबाट उपचार गराउन थालेका दीर्घ रोगीको अहिले आयुर्वेद उपचार रोजाइमा पर्न थालेको छ। डोटीमा रहेको आयुर्वेद स्वास्थ्य केन्द्र दिपायलले पञ्चकर्म सेवा सुरु गरेसँगै आयुर्वेदका बिरामीको संख्या वृद्धि हुन थालेको हो।
त आइरहेछन्, जो बिरामीको फलोअप पहिलाभन्दा धेरै बढेको छ होइन। अब हामीले यो पञ्चकर्मको पूर्वकर्म स्नेहन स्वेदन भन्ने सेवा सुचारू गरेका छौँ। त्यसले गर्दा चाहिँ अब त्यो गरेको दिनमा चाहिँ अब हामीले हप्ताको 2 दिन छ त्यो सेवा सुरु गरेको, मङ्गलबार र शुक्रबार। त्यो दिनमा चाहिँ 50 भन्दा बढी नै बिरामीहरू आउनुहुन्छ होइन।
लामो समयसम्म औषधि सेवन गर्दा मात्र औषधिले काम गर्ने भन्दै बिरामीले आयुर्वेद उपचार पद्दतीमा उपचार नगराउने भए पनि पछिल्लो समय यस पद्दतीमा उपचार गर्नेहरूको संख्या वृद्धि हुन थालेको हो। हप्तामा अन्य दिनहरूमा 8-10 जना बिरामीहरू उपचार गराउन आउने भए पनि अहिले केन्द्रले सञ्चालन गरेको पूर्व पञ्चकर्म सेवाका दिन मंगलबार र शुक्रबार 50-60 जनाको हाराहारीमा बिरामीहरू स्वास्थ्य केन्द्रमा आउने गरेका छन्।
एकदम विश्वास गर्छ होइन, यो औषधि खाएपछि तपाईँको साइड इफेक्ट केही हुन्न होइन। खास गरी यो जस्तै अब धेरै दीर्घ के अरे एकदम क्रोनिक डिजिजहरू जस्तै ग्यास्ट्राइटिसहरू अनि आमवातको, त्यसपछि यो घुँडाहरू दुख्ने त्यस्ताहरू बिरामीहरू एकदम बढेका छन्। अनि त्यसपछि हाम्रो पञ्चकर्म सेवाले गर्दा झन् बढी बिरामीको चाप बढेको छ।
अन्य स्वास्थ्य क्षेत्रको जस्तो बजेट आयुर्वेद केन्द्रमा नरहेको र यसको महत्त्वबारे प्रचार प्रसार गर्न नसकिएकोले पनि सेवाग्राहीहरूको संख्यामा उल्लेख्य मात्रामा वृद्धि हुन सकेको छैन। आयुर्वेद उपचार पद्दतीबारे प्रचार प्रसार गरी सेवाग्राहीहरूको संख्यामा वृद्धि गर्न सके नेपालमा पाइने जडीबुटीहरूको समेत उपयोग हुने देखिन्छ। डोटीबाट रोजेन्द्र जोशीको रिपोर्ट।